भगवान बुद्धको शिक्षा के हो भनेर बुझ्नु पर्यो भने शील समाधि प्रज्ञा। एकचोटि भगवान बुद्धलाई सोधिएको थियो, संसारमा सबै जालमा फसिरहेका छन्, जन्जालमा फसिरहेका छन्, त्यो जालबाट कसरी उम्किने? यो प्रश्न एकजना बुद्धघोष भन्ने भिक्षुलाई, उहाँ चाहिँ एकदम महापण्डित, एकदमै ज्ञानी भिक्षु हुनुहुन्थ्यो, श्रीलङ्कामा जानुभएछ। श्रीलङ्कामा गएर त्यहाँ बुद्ध धर्म धेरै फलिफलाउ भइरहेको अवस्था थियो। त्रिपिटक आचार्यहरू त्यहाँ हुनुहुन्थ्यो। अनि गएर त्यो पुस्तक उहाँले खोज्न जाँदाखेरि त्यहाँ भएका एकदम ज्ञाता भिक्षुहरूले एउटा गाथा दिनुभयो, तिमीले खोज्न त आयो, तर यो भनेको के हो, यो लेखेर ल्याऊ भनेर दिएछ। अनि त्यो के थियो भने बाह्य जता अन्त जता जता हि जतितो पन्जा भन्ने किसिमको एउटा त्यस्तो वाक्य। बाहिर पनि जालै जाल छ, भित्र पनि जालै जाल छ, त्यो जालबाट उम्किने कसरी भगवान भनेर बुद्धलाई सोध्नुभएको। अनि भगवान बुद्धले शील समाधि प्रज्ञाको मार्गद्वारा यो जालबाट उम्किन सकिन्छ भनेर भने। माझीहरू नदीमा जान्छन्, जाल बिछाउँछन्, माछाहरू पक्रेर ल्याउँछन्। जङ्गलमा गएर शिकार खेल्न जानेहरूले शिकारहरूलाई पासमा पारेर ल्याउँछन्। त्यो फसिसकेको त्यहाँबाट उम्किनु कसरी? असम्भव प्राय जस्तो देखिन्छ। हेर्नुहोस्, जालमा फसिसकेको। तर करुणावान योगी भिक्षु लामाहरू हेर्दाखेरि मलाई अचम्म लाग्छ, समुद्रमा समातेर ल्याएको माछा गाडीका गाडी किनेर फेरि त्यो समुद्रमै छोड्छन् क्या। त्यसलाई रिलिजिङ लाइफ भन्छ। हामीले गर्नुपर्ने के हो भन्दाखेरि जसलाई पनि आफ्नो प्राणको प्यार छ क्या, जसलाई पनि केही समय जिउ भन्ने लाग्छ, बेडमा परेर लडिरहेको अवस्थामा पनि मृत्यु नआओस्, केही समय जिउन पाऊँ भन्ने भाव हुन्छ हामीलाई। सबै प्राणीको त्यस्तो आफ्नो प्राणप्रति माया हुन्छ। भगवान बुद्धले पनि भन्नुभएको छ कि कसैलाई यदि केही नराम्रो गर्दैछौ भने के गर्नुपर्छ, उसको ठाउँमा आफूलाई राखेर हेर्नु। मलाई यस्तो गरेको भए मनपर्छ कि पर्दैन थियो, मन पर्दैन भने मैले त्यो काम अरूलाई गर्नु भएन भन्ने बुद्धको शिक्षा। जालमा फसिसकेपछि त्यो जालबाट उम्किन गाह्रो छ। त्यस्तै गरेर तपाईँ हामी पनि जालमा फसिरहेका छौँ। त्यसैले भगवान त आउनुभयो, भगवान आउनुभएको गीतै कस्तो छ, जन्जाल तोता वने इच्छा याना दनावन छनु बाचाइले हे कुमार। हामी ज्ञानमाला पढ्छौँ, जन्जाल तोता वने इच्छा याना, परिवार छोडेर जानु भगवान जन्जाल। त्यसैले हामी उहाँ भिक्षुलाई वन्दना गर्छौँ, किनभने उहाँले परिवार छोडेर आउनुभएको छ। हामी त गृहस्थमा छौँ, हामीलाई सजिलो छ, एकअर्कालाई हामी सपोर्ट गर्न सक्छौँ, हामीसँग सम्पत्ति हुन्छ, खानपिनका चिजहरू हुन्छन्, स्याहार सुसार गर्ने व्यक्तिहरू हुन्छन्। तर जो त्यागी भएर जान्छ उहाँहरूलाई दक्षिणेय भनेर बुद्धले आहुनेय दक्षिणेय हामी भन्छौँ नि, दक्षिणमा राख्ने भनेको आफ्नो दक्षिण भनेको यता दायाँतिर राख्न चाहिँ उहाँहरू शोभायमान। आज बायाँमा राख्नु भएको छ सबैलाई, अर्को पालि उहाँलाई यहाँ राख्नु पर्यो। हामी गृहस्थहरू हौँ, हामीभन्दा उहाँहरू त्यागीको रूपमा आउनुभएको छ, उहाँहरूलाई हामी मान सम्मान श्रद्धा हामी राख्नुपर्छ। त्यति गाह्रो चिज हो। मान्छेहरूले भन्छ कि भगवान बुद्धलाई परिवार छोडेर जाने मान्छे पनि के हो भन्छ। परिवार के को लागि छोडेर गएको भनेर हेर्दैन। परिवार छोडेर गएर ज्ञान प्राप्त गराएर फेरि पुनः परिवारमा फर्केर आएर ज्ञान दिन आएको चाहिँ हेर्दैन। यदि यस्तोतिकै मात्र मान्छेले आक्षेप लाउँछ।
तर त्यही परिवारमा बसिरहेको भए त परिवार पालन हुन्थ्यो होला, बच्चा बच्चीको पालन हुन्थ्यो होला, आफ्नो टोलको पालन हुन्थ्यो होला, आफ्नो राज्यको पालन हुन्थ्यो होला। तर संसारलाई 2600 वर्ष अहिले पनि बुद्धले कल्याण गरिरहनु भएको छ, अहिले हाम्रो पनि कल्याण गरिरहनु भएको छ। किन? बुद्धले जन्जाल छोडेर जानुभएको हुनाले हो नि। कोही कोही त्यस्तो निक्लिनु पर्ने रहेछ जन्जाल छोडेर जानेहरू, र त्यस्तोहरूले चाहिँ फेरि संसारको लागि काम आउने चिज निकालेर ल्याउन सक्ने रहेछ। त्यो भएर हिन्दू क्रममा पनि यो राम्रो चारवटा चाहिँ आश्रमको व्यवस्था थियो होइन। ब्रह्मचर्य 25 वर्षसम्म, त्यसपछि गृहस्थ आश्रम बिहे गरेर बस्ने 25 वर्ष, त्यसपछि वानप्रस्थ बिहे गरेको छ, श्रीमान श्रीमती छ तर अलग्ग भए जस्तो व्यवहार गरेर बस्ने, अनि त्यसपछि आउँछ सन्यास। अब त श्रीमान श्रीमती भएर नबस है, मर्ने बेलामा श्रीमान पनि सँगै आउँदैन, श्रीमती पनि सँगै आउँदैन, छोरा पनि सँगै आउँदैन, छोरी पनि सँगै आउँदैन। मर्ने बेलामा एक्लै जाने हो, आउने बेलामा एक्लै आउने हो। त्यसैले यो सबै अस्थायी हो, यो सबै केही समयको लागि मात्र हो भन्ने कुरा चाहिँ बोध गरिराख्नुपर्छ भन्ने कुरा अभ्यास त्यहाँ पनि पाइन्छ। त हामी फेरि महायानी वज्रयानीहरू कस्तो छौँ? गृहस्थ आश्रममा बसेर पनि भिक्षु भएर जिउँछौँ। यस्तो होइन, हामी भिक्षु होइनौँ। कुन बेला भिक्षु हुन्छौँ? बिहान जब साधना गर्छौँ त्यो बेला भिक्षु जस्तो हुन्छ, फेरि व्यवहारमा गएर फेरि काम गर्ने, हामी रोजगारी गर्ने जस्तो चाहिँ हुन्छौँ। जहाँ गयो त्यसले भूमिकामा हामी बस्छौँ। त्यसैले तपाईँ हामीले पनि गर्नुपर्ने के हो भन्दाखेरि हामी त त्यागी भएको छैनौँ, किन गर्ने भनेर नबस्छौँ। शीलको अभ्यास गर्नै पर्छ, ध्यानको अभ्यास गर्नै पर्छ, ज्ञानको अभ्यास गर्नै पर्छ। त्यही कुरा बुद्धले के भन्नुभयो त्यहाँ बुद्ध घोषलाई प्रश्न राख्यो कि बाह्य जता अन्तो जता जता हि जतितो पन्जा, यो जालै जाल छ, बाहिर हेऱ्यो जालै जाल छ, भित्र हेऱ्यो जालै जाल। तपाईँहरू हेर्नुहोस् न, आफ्नो साथीहरूसँग बस्दा बस्दा साथीहरूले जाल गरेर फसाइदिरहेको हुन्छ। राज्य सञ्चालनमा हेर्नुहोस् न, कहिले के भएको छ, कहिले जालै जाल छैन, जहाँ गयो त्यहाँ जाल। तपाईँ काम गर्नु अफिसमा जानुहोस्, त्यहाँ पनि जाल हुन थाल्छ, जन्जाल। त्यो भित्रको जाल त फेरि यस्तो जाल छ कि त्यो निकालेर निकालेर भित्र राग द्वेष मोह ईर्ष्या भित्र तनातन छ, यो सबै जाल हो नि। बाहिर पनि जाल छ, भित्र पनि जाल छ, त्यो जालबाट कसरी निक्लिने भनेर सोध्नुभएको त्यो चिज चाहिँ बुद्ध घोषलाई दिएर पठाउनु भएको छ। उहाँले लगेर त्यसको एक्सप्लेनेसन गरेको हेर्नुहोस्, त्यसको व्याख्या गरेको। व्याख्या गर्दाखेरि एउटा ग्रन्थै निकाल्ने भयो, त्यो ग्रन्थको नाम हो विशुद्धि मार्ग। हेर्नुहोस्, आजकल बुद्धको शिक्षा प्रमाणिक ग्रन्थ के हो भने त्रिपिटक। त्रिपिटकमा सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक। अझ अशोक महाराजको पालोसम्म आउँदाखेरि त अभिधर्म पिटक पनि थिएन भनेर भन्छ। त्यो बेला विनय पिटक, सूत्र पिटक र पछि अभिधर्म पिटक पनि थपियो भन्छ। कसै कसैले त्यो पहिलेदेखि नै थियो भन्छ। तर बुद्धले जुन यो जीवन र जगत के हो भन्ने कुरा व्याख्या गरेको एकदमै गहन गहन दर्शनको कुरा चाहिँ अभिधर्ममा छ। चित्त र चेतसिकको व्याख्या त्यहाँ छ। अब एक हप्ता अगाडि मात्र मलाई एउटा प्रश्न सोधेको थियो एकजना सुबिन श्रेष्ठ भन्ने भाइले, यो चित्त मन अनि आत्मा भनेको के हो भनेर लेख्नु भएको छ। मैले एन्सर दिनु चाहिँ भ्याएको छैन, तर के हो भन्दाखेरि चित्त मन भनेको चाहिँ हामीसँग जो भित्र मानसिक तत्त्व छ त्यो मन हो। त्यो चित्त पनि भन्छ, त्यसलाई विज्ञान पनि भन्छ, नाम पनि भन्छ। तर आत्मा भन्ने कुरा चाहिँ त्यो छ भने स्थायी नित्य तत्त्व हो। त्यो हेर्नलाई पनि गाह्रो छ। त्यो दर्शन गर्नेहरू बुद्धले चाहिँ पाएन है। भगवान बुद्धले आत्मा नदेखेको हुनाले अनात्मवाद हो उहाँ। आफ्नो बसमा न मेरो शरीर छ, न मेरो मन छ, न केही आफ्नो बस छ, यो सबै मेरो बसमा छैन रहेछ भनेपछि मेरो भन्ने कहाँ? उहाँको बुझाइ यसरी हो कि तपाईँ हामी भन्छौँ नि यो मेरो घर भनेपछि तपाईँको अधिकारमा हुन्छ नि, कोही आएर बस्नु पनि पाउँदैन, कसैले चलाउनु पनि पाउँदैन, त्यो त मेरो भनेर भन्छौँ नि। तर मेरो आँखा भनेर भन्दाखेरिमा पनि मेरो आँखा होइन रहेछ, आँखामा मोतीबिन्दु हुन थाल्छ। मेरो आँखा भए त मोतीबिन्दु नहो भनेपछि नहुनु पर्ने नि, तर उसले कहाँ मानेछ हाम्रो आज्ञा भनेपछि हाम्रो बसमा छैन, त्यसैले यो मेरो होइन, त्यसैले म होइन भन्ने बुद्धको बुझाइ। पुरा सम्पूर्ण शरीरमा हेर्ने के पनि छैन, न आँखा हो, न हात हो, न खुट्टा हो। त्यसैले यो प्रमाणिक दोस्रो प्रमाणिक ग्रन्थ चाहिँ उहाँले यत्रो ठुलो विशुद्धि मार्ग लेख्नुभयो। यो त्रिपिटक पछिको प्रमाणिक ग्रन्थ हो। संसारमा तपाईँहरूले बुद्धको शिक्षा के हो भनेर हेर्नु पर्ने त्रिपिटक, त्यसपछि प्रमाणिक ग्रन्थ हेर्नु बुद्ध घोषको चाहिँ विशुद्धि मार्ग। त्यसपछि तेस्रो ग्रन्थको नाम आउँछ मिलिन्द प्रश्न उत्तर भन्ने। त्यो चाहिँ नागसेन भन्ने भिक्षु र मेनेन्डर भन्ने राजा, ग्रिसको राजा आएर चाहिँ मेनेन्डर को छ यहाँ मसँग तर्क वितर्क गर्ने, को छ मसँग, त्यसो हुँदो रहेछ कसै कसैलाई एकदम ज्ञानी मान्छेलाई पनि घमण्ड चढ्दो रहेछ क्या। मैले प्रश्न राखेको उत्तर दिए को छ भनेर खोज्दै खोज्दै आएको के भारत।
अनि त्यहाँ चाहिँ नागसेन भन्ने भिक्षु छ जसले सबैको एन्सर दिन सक्छ भनेपछि नागसेन भिक्षुलाई भेट्यो। नागसेन भिक्षुलाई अनि सोध्नुहुन्छ, नागसेन भनेको को हो, के हो भनेपछि भिक्षुले भन्नुहुन्छ नागसेन भन्ने छैन। उहाँले भन्नुहुन्छ नागसेन भन्ने छैन, नागसेन भन्ने त मेरो आमा बाउले नाम दिएको हुनाले यो नागसेन भन्ने नाम भएको हो। अनि प्रति प्रश्न गर्छ क्या, मेनेन्द्र राजा तपाईँ केमा बसेर आउनुभएको? म रथमा बसेर आएको। अनि म तपाईँलाई सोध्छु, तपाईँको त्यो रथमा भएको पाङ्रा रथ हो भनेर सोध्छ। होइन, पाङ्रा त पाङ्रा हो, पाङ्रा रथ होइन। त्यो रथमा भएको झन्डा रथ हो त? त्यो रथमा भएको बस्ने जुन ठाउँ हुन्छ काठको फलाक, त्यो रथ हो त? होइन। अनि त्यो के पनि छैन भने रथ हुन्छ कि हुँदैन भनेपछि के पनि छैन भने रथै हुँदैन भनेपछि अनि बल्ल त्यसरी अनात्मवाद बुझाएको त्यो प्रश्न उत्तर तर्क वितर्क हो क्या। त्यस्तै आँखा कान नाक मुख हात खुट्टा सबै जोडेर नागसेन भन्ने देखिया छ, तर नागसेन भन्ने छैन भनेर बुझाउनुहुन्छ कि। यसरी त्यो तेस्रो प्रमाणीकरण चाहिँ मिलिन्द राजा र नागसेनको जुन संवाद भएको हो त्यो तर्क हेर्नु पर्यो भने त्यसमा हेर्ने है सबै। यस्तो तर्क छ। भर्खर हामीले यहाँ चाहिँ पञ्चबुद्ध चैत्यमा चाहिँ पूजा गऱ्यौँ, कतिजनाले भन्छ त्यो पूजा गरेर के हुन्छ भनेर भन्छ, त्यसको उत्तर मिलिन्द प्रश्नमा हेर्नुहोस्। यस्तो मजाले चाहिँ बुझाउनु भएको चाहिँ मेनेन्द्र राजाको प्रश्न, पूजा गरेर के हुन्छ? भगवान् बुद्धले मलाई पूजा नगर्नु भनेको हो, मलाई पूजा गर्ने होइन, मैले दिएको ज्ञानलाई बुझ भनेको हो। ये धम्मा पश्यति सो मम पश्यति, जसले धर्मलाई बोध गर्छ उसलाई मलाई बुझ्ने हो, मलाई पूजा गरेर बुद्ध बुझ्ने होइन। म सोचिरहेको थिएँ यहाँ ध्यान बस्नेले अहिले हामी जो बस्यौँ ध्यान बसेकोले केही न केही अनुभव गरेन, बाहिर बसेकोले अनुभव गर्न सक्दैन। त्यो समुद्रमा गएर नदीमा गएर पौडेको मान्छेलाई मात्र थाहा हुन्छ कि पौडिरहेको कसरी अनुभव हुन्छ, पानीले भिज्दाखेरि कति अनुभव आनन्दको अनुभूति हुन्छ, कसरी माथि तैरिन्छ भने उसलाई थाहा हुन्छ। बाहिर बसेर हेरेर यसरी तैरिने रहेछ भनेर हेरेर ऊ कहिले पनि तैरिन सक्दैन। ध्यानमा कोही पनि कहिले बस्न आएन भने उसले ध्यान बसेको मान्छेमा के हुँदो रहेछ भनेर बुझ्दै सक्दैनन्, आफूले अनुभव गर्नु पर्यो नि। पूजा गर्दाखेरि के हुन्छ भन्ने अनुभव उहाँले कसरी राख्नुभयो, प्रश्नको उत्तर दिनुभयो भने यो पृथ्वी माताले भनौँ हामी सबैसँग एक एक रोपनी जग्गा छ। पृथ्वी माताले के भन्दैन भने जग्गा तिमीहरूसँग छ, धान रोप्न आऊ पनि भन्दैन उसले, मकै रोप्न आऊ पनि भन्दैन, आँप रोप्न आऊ पनि भन्दैन। कसैले आँप रोप्छ, कसैले धान रोप्छ, कसैले गहुँ रोप्छ, आफ्नो हिसाबले। रोपेको फल आउँछै आउँदैन। हेर्नुहोस् तर्क यस्तो छ, रोपेको फल आउँछै आउँदैन। पृथ्वी माताले रोप पनि भन्दैन, नरोप पनि भन्दैन, तर जसले जे रोपे त्यही फल्छ कि फल्दैन। त्यसरी नै बुद्धले मलाई पूजा गर्न आऊ भन्दैन, तर जसले श्रद्धा गरेर अलिकति फुल चढाउँछ, भगवान तपाईँ त यस्तो ज्ञानी, भगवान तपाईँ त यति साधना गर्नुभएको, यति कल्याणको शिक्षा दिनुभएको, तपाईँको गुण, तपाईँको हिँड्नुभएको त्यो खुट्टाको धुलो पनि मेरो टाउकोमा राख्न पाएँ। आनन्द भिक्षुलाई तपाईँहरू हेर्नुभयो भने जहिले पनि बुद्धको सँगसँगै उहाँलाई यति आनन्द लाग्थ्यो कि आफू ध्यान बसेर अरहन्त हुने नै बिर्सिनु भयो उहाँलाई बुद्धको सामिप्यमा बस्दा बस्दा। भगवान बुद्ध निर्वाण हुने, महापरिनिर्वाण हुने बेला भइसक्यो, तर पनि आनन्द भिक्षु अरहन्त भएको छैन। किन? उहाँलाई स्याहार सुसारमै रमाइलो। मैले त्यस्तो देख्छु आजकल पनि आमाहरू आफ्नो छोराछोरीको लागि यति त्यागी गर्छन्, बुवाहरू आफ्नो छोराछोरीको लागि यति त्यागी गर्छन् कि आफ्नो बरु खान पिउन, आफ्नो लाउनु बरु छोड्छन्, आफ्नो बरु ध्यान बस्न पनि छोड्छन्, आफू घुम्न जाने पनि छोड्छन्, तर छोराछोरीलाई यति त्याग गर्छ आमा बुवाले, त्यति नै उनीहरूलाई आनन्द। ओहो, आमा बुवाको गुण त यति मलाई आनन्द लाग्छ त्यो हेर्दाखेरि, ओ कस्तो आमा बुवाहरू हुन सक्ने कि आफू नखाए पनि छोराछोरीले खाइदियो, आफूलाई पेट भर्यो, आहा। आफू नगए पनि छोराछोरी विदेश घुम्न गयो, यहाँ बसेर आहा आनन्द छ, मेरो छोराछोरी त विदेशमा छ, आफू गएको छैन तर यहाँ बसेर आनन्द मनाइरहेछ, ए मेरो छोराछोरी कस्तो राम्रो ठाउँमा बसिरहेछ, राम्रो गाडी चलिरहेछन्, राम्रोसँग जीवनयापन भइरहेछ, यहाँ बसेर खुसी हुन सक्छ। आमा बुवामा चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ गुण हामीलाई चाहिँ अचम्म लाग्छ। त्यसैले हामी चाहिँ बुद्धलाई उहाँको गुणलाई स्मरण गरेर उहाँलाई धन्यवाद दिएको हो कि त्यो उहाँलाई श्रद्धा हामीले चढाएको हो। त्यो चढाउन साथ त्यो पृथ्वीमा चाहिँ हामीले रोपेको जस्तो हो, पुण्य रोपेको हो क्या। त्यो एउटा फुल चढाउनु भएको तपाईँ हामीले रोपेको हो, 1 रुपियाँ चढाएको पनि रोपेको हो। भिक्षु सङ्घलाई 1 रुपियाँ हामी 5-10 रुपियाँ दान गर्छौँ भने अब त्यस्तो दानमा त दान महादान, यस्तो बिहारै दान गर्नुभएको पुष्परत्न बज्राचार्यज्यूलाई पनि धन्यवाद दिनु पर्दैन त? यो जग्गा उहाँहरूले दिनुभयो अनि भुवन लक्ष्मी महाले यो बिहारलाई संरक्षण गर्नुभयो, धन्यवाद दिनु पर्दैन त? दिनुपर्छ। यो बिहार भएर त अहिले मैले आएर धर्मदेशना दिन पाउँछु, यहाँ ध्यान राख्न पाउँछु। यहाँ बिहार भएको हुनाले अहिले भिक्षु उहाँ आउनु यहाँ बसिराख्नु पाउनु भएको छ। उहाँले चाहिँ यहाँ आफ्नो उद्देश्य पुरा गर्नको लागि मौका पाइरहनु भएको छ। तपाईँ हामीले ध्यान बस्न पाएका छौँ, धर्म पुण्य कमाउन पाएका छौँ भनेपछि उहाँहरूलाई पनि त्यो पुण्य त जान्छ, त्यस्तो बिहारै दान दिएर जान्छ। यतिसम्मको चाहिँ उहाँहरूले पुण्य गरेर जानुभयो, उहाँलाई स्मरण हामीले गर्नुपर्छ। त्यसैले तपाईँ हामीले जुन श्रद्धाको रूपमा केही चढाउँछौँ, चढाइसकेपछि त्यो कुरा त मैले बार बार तपाईँलाई भन्ने गर्छु, किनभने बिहारसँग सम्बन्धित कुरा छ। एक दिन मौगल्यायन भिक्षु जानुभएछ। उहाँ मौगल्यायन भिक्षु भनेको कस्तो ऋद्धिवान, उडेर जान सक्ने भिक्षु अरे। एक दिन लोक लोक चार्दै जाँदाखेरि एउटा देवलोकमा पुग्नु भएछ। हेर्नुहोस्, देवलोकमा पुगेर यसो हेरेको त एउटा बिहार जुन एकजना मान्छेले दाताले भगवान बुद्ध र भिक्षु सङ्घको लागि दान भएको दिनुभएको बिहार जस्तै बिहार देवलोकमा देख्नुभयो मौगल्यायन भिक्षुले। त्यहाँबाट फर्केर आइसकेपछि भगवान बुद्धले सोध्नुभयो, भगवान मैले देखेँ एउटा बिहार जुन यहाँ दान दिनु भएको छ एकजना, त्यस्तै बिहार त त्यहाँ देवलोकमा छ, त्यो के भएको भने? तिमीलाई थाहा छँदैछ नि, यहाँ दान दियो, अब मृत्यु भएर गइसकेपछि जाने देवलोकमा स्वागत गर्न बिहार तयार भइसकेको छ भन्नुभयो भगवान बुद्धले। है हेर्नुहोस्, त्यसैले तपाईँ हामी जसले दान दिएर जानुभएको छ उहाँहरूले मेरो जग्गा जमिन कम भयो, मेरो सम्पत्ति कम भयो नसोच्नुहोस् कि। त्यसैले मैले के भन्ने गर्छु, जे आफ्नो भएर राखेर गयो त्यो आफ्नो होइन, जुन अरूको लागि दिएर गयो त्यो आफ्नो हुने रहेछ क्या। हेर्नुहोस्, मसँग 5 करोड छ भनेर मर्ने बेलासम्म 5 करोड राखेर मर्न साथ 5 करोड यही नै रह्यो, त्यो अर्को लोकमा जाँदैन। तर त्यो 5 करोडबाट 1 लाख मात्र चाहिँ यदि बिहारलाई अथवा भिक्षु सङ्घलाई अथवा स्कुललाई, अनाथालयलाई कहीँ न कहीँ परेको दुःख पाती पौवा बनाउनलाई दान दिएर गएको छ भने त्यो 1 लाख रुपियाँ मर्न साथ स्वागत, 1 लाख रुपियाँ त्यहाँ ब्याजसहित मल्टिप्लाई भएर फिक्स डिपोजिटमा राखेको भन्दा नि बढी त्यहाँ आइसकेको हुन्छ। कम्तीमा 100 गुणाभन्दा बढी भगवान् बुद्धले भन्नुहुन्छ। त्यस्तो किसिमको हो यो दान दिने भनेको। त्यसैले तपाईँ हामीले सिक्नुपर्छ। यस्तो भन्नेमा फेरि लक्ष्मीप्रसाद देवकोटा जस्तो हुनु हुँदैन कि तलब लिएर आयो घर पुग्नु पाएछ नि सबै स्वाहा गरेर त भएन नि। हामी त गृहस्थ मान्छेहरू होइन, गृहस्थ मान्छेहरू सोध्नु पर्यो आफ्नो परिवारको लागि होइन, मेरो छोराछोरीले के भन्ला, मेरो श्रीमती श्रीमानले के भन्ला, आमा बुवाले के भन्ला, मैले दिएर अरूलाई हानि हुन्छ कि हुँदैन, बडो विचार गरेर तर दान दिन चाहिँ नछोड्ने। आफूलाई दिएको खानाबाट अलिकति चामल अलिकति खाना कागलाई खुवायो भनेमा आफ्नो त पेट त कम हुनेवाला छैन, तर कागले खानु पायो नि त पुण्य कमाइसक्यो। हेर्नु, आफ्नो अधिकारमा आएको चिज दिने हो, आफ्नो अधिकारमा नभएको चिज फेरि ल मैले दान गरेँ, ल यो त्यो दान गरेँ भनेर चाहिँ हुँदैन। आफूसँग भएको चिज, त्यो पनि आफूले मेहनत गरेर कमाएको चिज। फेरि 50 रुपियाँ भन्ने सिरियल हेर्नु भएको छ नि तपाईँहरूले, छोराले पैसा खर्च गराएछ गराएछ, एक दिन भएन बाउले चाहिँ ल म तिमीलाई पैसा दिँदैन आफै कमाएर खर्च गर भनेपछि बल्ल बल्ल चाहिँ गाइड गरेर 50 रुपियाँ कमाएर ल्याउँछ। बुवालाई ल तपाईँले के भन्नुभयो, मैले पनि कमाएर ल्याएँ भनेर 50 रुपियाँ देखाउँछ। त्यो 50 रुपियाँ लगाएर अनि बाउले लिन ए राम्रो भनेर आगोमा फालिदिन्छ। अनि आगो बल्न थाल्छ। आधा बलिसकेपछि छोरालाई हत्त नपत्त गरेर पैसा टिप्न जान्छ। त्यसपछि बाउलाई गाली गर्छ, कस्तो मेहनत गरेर कमाएर ल्याएको 50 रुपियाँ तपाईँले आगोमा बालिने भनेपछि बाउले के भन्छ छोरालाई, मैले चाहिँ कमाएर ल्याएको तिमीलाई चाहिँ हजारौँ हजार खर्च गरेर के पनि लाएन, घुम्नलाई खर्च, खानालाई पिउनलाई खर्च, आफूले कमाएको 50 रुपियाँ कति माया छ हेर्नु, यो पनि मैले मेहनत गरेर कमाएको हो नि। त्यसैले दान दिनुमा अरूले दिएको दान दिनुभन्दा आफूले कमाएर दिएको दानको फल उच्च हुन्छ। त्यो चिज चाहिँ हामीले सिक्नुपर्छ। त्यसैले बुद्धको ज्ञान भरि भराउँछ है, जेसुकै कुरा गरे पनि हामीलाई ज्ञानै ज्ञान, आनन्दै आनन्द, बाटै बाटो देखाएको छ, हामीलाई जालबाट मुक्त हुने उपाय दिएछ। त्यो चिज हामी पालन गरेर हाम्रो जीवन पनि सफल बनाउन सकौँ भन्ने कामना गर्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारं जगत विकास।